ल साथीहरू, हाम्रो यो अचार बनाउने मासु पनि तयारी भइसक्यो।
ल है गाइजहरू, अब चाहिँ ठ्याक्कसँगले दुईटा दुईटा सिलमा मासु पनि भइसकेको छ। भिडियो बनाउनको फाइदा सर्ट यस्तो गर्ने
यस्तो गर्ने त भन्नु आमा कस्तो राम्रो, ओए ल राम्रै हुँदो रहेछ लु, यस्तो पारेर बनाएको अचार पनि है।
ल अब चाहिँ अब अझै हामीले चाहिँ दुई प्याक, दुई सिल प्याक ट्याक्कसँगले अचार पनि रेडी भयो गाइजहरू होइन। ल है गाइजहरू, माल पानी खाऊ है। अब चाहिँ खानु खानु खानु, तेरिका खानुपर्छ एक बारेको जुनीमा।
हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। अनि अब चाहिँ लामो समय त नभनौँ, त्यो अस्ति हस्पिटल गएको चाहिँ भिडियो बनाएको थिइनँ नि त। हाम्रो मामालाई चाहिँ एक्कासी के भयो क्या, हामी चाहिँ बारी गएको थियौँ अनि बारी खनेर आउँदाखेरि त बिरामी भइराख्नु भएको रहेछ है। त्यही भएर अनि हतार हतार हस्पिटल लग्यौँ नि त। त्यस पछाडि के भयो कसो भयो बनाउनै पाएनौँ भिडियोहरू। अहिले चाहिँ अलिक ठिक भएको छ। हामी चाहिँ एक दिन बस्यौँ हस्पिटलमै। एक दिनको बसाइपछि फेरि पनि म आइसकेको छु। अनि अहिले चाहिँ हामी भन्ज्याङ हेर्नु न, हेर्नु त्यहाँ, अहिले चाहिँ हामी भन्ज्याङ जाँदैछौँ नि त। त्यहाँ अस्ति सिलाएको कपडा लिन प्लस अनि आज चाहिँ के के हुन्छ अब भिडियो हेर्दै अहिले म नि के हुन्छ कसो हुन्छ, ऊ हेर्नु न झोला बोकाइराखेको छ मलाई। के के हुन्छ कसो हुन्छ त अब भिडियोमा देखाउने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि आज चाहिँ मसँग मेरो श्रीमानज्यू पनि हुनुहुन्छ, उहाँको चाहिँ छुट्टी भइसकेको छ कि उसको छुट्टी भएर खुसी। अनि एकछिन न हौ
अरे क्या क्या करूं मैं इसका, क्या करूं?
अहिले। अनि हाम्रो मामा चाहिँ पूर्ण नबजाउन हौ एकछिन, हाम्रो मामा चाहिँ पूर्ण रूपमा ठिक हुनुभएको छैन नि त। त्यही भएर म चाहिँ आज आफ्नो काममा नजाने निर्णय गरेको छु। उहाँ यहाँ हरन बजाएर खप्पी नसक्नु भइरहेको छ। हेलो,
हेलो,
कता हिँड्नुभएको ह्यान्डसम भएर?
जाऊ न हौ बस।
ल त्यही हो, अब चाहिँ अहिले एकछिनमा भेटौँ है। ल अहिले चाहिँ हामी यो मकालु गुम्बामा छौँ है, आएको छौँ। यहाँ अर्कै कामले आएको, त्यो भएन अनि यता आएको छौँ। ए छेउैबाट देखाइदिएको अहिले चाहिँ यहाँदेखि बस्ने ठाउँ नै रहेछ त। गर्मी छ नि त बाहिर चाहिँ। काम कुरो नमिल्दा मेरो बुढोको अनुहारमा यस्तो खालको रङ्ग आउँछ।
कुरा नगर न हौ, तेरिका परै ठिकै थियो, यहाँतिर ल्याउँछ।
ल साथीहरू, हामी चाहिँ भन्ज्याङबाट नै फर्किसक्यौँ, पुरा असिन पसिन भएर अलिक यताउता यताउता कुद्दा कुद्दा। अनि सामानहरू चाहिँ यहाँनिर लिएको छौँ। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि चाउचाउ छ, त्यस पछाडि तेल छ, अनि यहाँनिर चाहिँ बट्टापट्टिहरू छ। यो बट्टा चाहिँ के गर्नु लिएको भन्दाखेरि आज चाहिँ हामी अहिले एकछिनमा भन्छु, यहाँ अँधेरो आउँछ। बट्टा छ, त्यस पछाडि कपडा धुने साबुन छ, अनि मसला मिट मसला पनि छ, त्यस पछाडि भाँडा धुने साबुन छ। यहाँनिर यति भइगयो। यो फ्रुटीको खोस्टा चाहिँ अघि हामी दुईजनाले खाएको थियौँ, साह्रै गर्मी भएर खोस्टा पनि घरमै लिएको, बाटोमा नफालिकन। यति भयो। यहाँ ब्यागमा पनि छ, गरौँ पो छ त ब्याग त, दुईवटा ब्याग लानुपर्ने थिएछ, एउटा मात्रै लग्यो, झन्डै झन्डै दुःख पाइयो। सामानै सामान छ यता, कसरी खोल्नु?
मेरो एउटा सजेसन मान्छौ, भिडियो गर्दाखेरि एनी क्यामेरा बन्द नगर।
के गर्नु अरे? अनि यति नै खुलिएन हौ कस्तो।
यस्तो हो नि त कुराकानी भनेको।
यहाँनिर छ हाम्रो बारीमै टमाटर नफलेको पीडाको कारणले टमाटर पनि किन्न परेको छ।
बरु स्किप गर्नु मिल्छ त।
त्यस पछाडि लसुन नि रोप्न त रोपेका थियौँ तर खासै धेरै फलेन, यो पनि किनेर लिएको छौँ। अर्को आयो अदुवा, अदुवा रोप्न त रोपेको छौँ हिजो बारीमा, देख्नुभयो होला कतिजनाले हेर्नुभयो। अहिले चाहिँ त्यो खन्ने बेला भएको छैन, त्यही भएर यो चाहिँ बजारमा पाइने तर घरको जस्तो राम्रो चाहिँ छैन रहेछ है। भइगयो। प्याज पनि आधी केजी प्याज लिएको छौँ।
अनि यो चाहिँ हाम्रो अस्ति सिलाउन दिइराखेको ड्रेसहरू हो, यो चाहिँ कुनै दिन हेरौँला। आज चाहिँ यसलाई काटिदिउँ है त, काटिदिउँ भन्दा नि यसलाई के गरौँ, यसलाई साइड लगाइदिउँ। आजको मेन चाहिँ हाम्रो यति हो। त्यस पछाडि यहाँनिर चाहिँ मेरो श्रीमानज्यूले चुलो सफा गर्दै हुनुहुन्छ।
ठ्याक्क हाम्रो गाउँघरतिर त फेरि ग्यासमा भन्दा नि यस्तो चुलोमा पकाएको मन पराउँछन् कि।
दाउराहरू काटेर चुलामै प्रायः जस्तो हामीले यो चुलामै पकाउने गर्छौँ है। अनि आज चाहिँ हामीले के गर्न आँट्यौँ भन्दाखेरि कुखुरा लिएर कुखुराको अचार बनाउन आँटेको, चिकन अचार। बर्खामा अब काम गर्नुपर्छ नि त, असारमा खेतहरू गर्दाखेरि अलिक धेरै गाह्रो हुन्छ। त्यति बेला चाहिँ टक्क निकाल्दै खाने निकाल्दै खाने भनेर बनाउन आँटेको छौँ। त्यसको लागि यहाँनिर कुखुरा पनि लिएको छौँ। अब यही बनाउनको लागि चाहिँ हामीले पुरा मरमसलाहरू भेला पारेर लिएको छौँ। हुन्छ कि हुँदैन, फर्स्टचोटि बनाउन आँटेको, जिन्दगीमा सुरुचोटि अचार बनाउन आँटेको, बनिन्छ कि बनिँदैन थाहा छैन। अनि उहाँले चाहिँ यहाँभित्र गर्नुहुन्छ, म चाहिँ त्यहाँनिर चारो पकाउँछु है त।
ए नि हौ, यतिखेर आगो फुकेर कति बेला सुँगुर चारो पाक्ने हो, पानी पनि पर्न आँट्यो, बेलैमा पकाउनु पर्छ नि।
त्यही त, कता कता डुलाएर डुलाएर मलाई यतिखेर घर लिएर ढिलो भएको हो नि।
ए नि हौ, अनि हजुरले त कुखुरा पनि मार्नु भएछ नि त बाटोमै।
त्यही त हो, बोक न भन्नुभयो। अरू सामानहरू नि थियो नि त हातमा अटेन, अनि त्यहाँ राख्दाखेरि चाहिँ त्यो निस्केर
ए नि हौ, सबभन्दा सुरुमा त कुखुरै किनेको, त्यति बेला सामानै थिएन।
अनि भरे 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 किन्नु पर्थ्यो नि त सामानहरू। अब त्यो हातदेखि राख्दा निकाल्दा ओर्दा ढिलो हुन्छ भनेर उसले बोकाएको मलाई चाहिँ।
लास्टमा मरेको कुखुरा चाहिँ फेरि हातमा बोक्यो।
यहाँनिर चाहिँ हाम्रो
मरेपछि हरियो त हुन्छ त। ल
ल साथीहरू, हाम्रो यो अचार बनाउने मासु पनि तयारी भइसक्यो। अहिलेसम्म बिचरा तयारी गर्ने मान्छे चाहिँ उहाँ हो।
तयारी भाइ।
अनि यो चाहिँ तरकारीको लागि, आजको तरकारीको लागि, अनि यो चाहिँ बर्खाको लागि अचार बनाएर टक्क राखिराख्नुपर्छ। अनि अचारमा काम गर्दाखेरि गाह्रो भएको हुन्छ नि त, जोतेर खनेर रोपेर है। त्यसको लागि चाहिँ यो अचार हामीले तयार पार्नु पर्ने हुन्छ। अब त्यही हो, अब चाहिँ हामी खाना खान्छौँ भन्नु कि खाजा खान्छौँ भन्नु। अघि बिहान अलिकति बासीमा खाएको, यो चाहिँ आन्द्रा हो है, राम्रोसँग धोएर लिएको छौँ। अनि यो चाहिँ अब पोलेर बासी मामसँग खानुपर्ने हुन्छ हामीले चाहिँ। यो चाहिँ
बासीमा खोर्सानी कुट्नु होइन,
चिकन डायमन्ड अरे, अब कस्तो हो नि। यहाँनिर चाहिँ तपाईँले के पोल्न आँट्नु भएको छ?
मैले यो भित्रकोहरू भित्रसहरू
यो चाहिँ मुटु, कलेजो अनि फोक्सो त होइन, के पो भन्छ यसलाई त, जाँते पोल्दै हुनुहुन्छ।
अर्को पनि पोल्न आँटेको छु।
यो चाहिँ खाजासँगको लागि। आज चाहिँ हामीले खानै खाएको छैन भन्नुपर्दाखेरि, किन भन्दाखेरि बिहानै थोरै बासीमाम, थोरै भन्दा पनि बासीमाम थियो, अनि त्यो अचारसँग खाएको थियौँ, त्यत्तिकै पो अघाइहालिएछ। अहिले चाहिँ लगभग 3 पो बजिसकेछ। अब चाहिँ हामी खाजा प्लस खाना दुइटै खान आँटेको, बिहानको खाना भन्दा नि हुन्छ, अब खाजै भनौँ न है। त्यसको लागि चाहिँ उहाँले यो पोल्दै हुनुहुन्छ। त्यतिन्जेलसम्म चाहिँ म चारो काट्न गएँ।
चट्ट पोलिँदैछ है।
वाउ, सोचेको भन्दा राम्रो पो देखिँदो रहेछ त है। तर यो आगोको छेउमा धेरै राख्दाखेरि त्यो फोनको टेम्परेचर धेरै हाई हुँदो रहेछ। अब खानुहुन्छ है? ओहो,
सुँघेरै भोक मर्छ क्या हौ।
सबैभन्दा सुरुमा चाख्ने चाहिँ उयो है हाम्रो घरको।
अनि घरको मुलीले चाख्नुपर्छ नि त।
घरको मुली त म पनि हो त, ए अहिले त हाम्रो मामा हो त।
अहिले त मामा हो कि, तर भान्सा
यो चाहिँ मुटु कलेजोहरू खै देखाऊँ एकचोटि, यो राम्रोसँग देखिएन हौ। पुरा पाक्दैछ पाक्दैछ। अनि यहाँनिर चाहिँ मैले ए खोर्सानी कुट्न आँटेको छु। यो अदुवा र लसुन भयो, खोर्सानी यहाँ लगाएको छु। अब म खोर्सानी कुट्छु है त। हाम्रो चाहिँ यो खोर्सानी कुट्ने। यहाँ चाहिँ हाम्रो सानो सानो बिरालुहरूले चाहिँ चिकन लेग पिस खाँदैछ, खुट्टा दिनुभएको रहेछ बिचरा, एक घन्टा भयो होला टोकेको टोकेको, बिचरा सानो सानो छ नि त, भर्खर अस्ति जन्मेको, टोक्दैछ टोक्दैछ। आज त उनीहरूको दसैँ आइरहेको छ, दसैँ है। मिठो छ, आँसु आइन्जेल खाएछ हौ यसले त। ला यो चाहिँ आँसु है फेरि। अम्मै हेर हेर आँसु के भएर आएको यिनीहरूको साँच्ची, धेरै टोकेर।
टोकेर टोक्न नसकेर होला नि, खुसीको आँसु आएको होला।
आम्मामामा यस्तो त नहुनु पर्ने। ल खाऊ खाऊ।
ल है गाइजहरू, अब चाहिँ ठ्याक्कसँगले दुईटा दुईटा सिलमा मासु पनि भइसकेको छ। अब चाहिँ म ट्राई गर्न गइरहेको छु एउटा ट्याक्क यहाँ लाउने होइन, यस्तोसँगले स्वाट यसो गर्ने,
यो चाहिँ अचार हो, मजाले छोप्ने,
भिडियो बनाउनको फाइदा स्वाट यस्तो गर्ने।
यस्तो गर्ने त भन्नु पर्थ्यो।
मलाई चाहिँ सिलको पोलेको मासु यस्तो बाबा लाग्छ कि,
ल यो चाहिँ हाम्रो पोलेको के भन्छ यसलाई भन्नु नै आएन, यसको नाम के हो,
सिलमा पोलेको मासु
सिलको मासु पनि तयार भयो। अहिले चाहिँ हाम्रो यो सिलको मासु पनि तयार भइसक्यो। आम्मामा कस्तो खाम खाम लाग्ने देखेको नि, तर यो क्यामेरामा कस्तो राम्रो नदेखेको, अलिक किरिङ मिरिङ किरिङ मिरिङ हो र।
दामी देखिरहेको त। फोटो खिच न,
यो चाहिँ अचार है।
फोटो खिच न, थम्बनेल फोटो नि क्लिक हान न।
यहाँनिर चाहिँ अब अचार बनाउन आँटेको। यसको लागि सुरुमा हामीलाई बेसार चाहिन्छ, बेसार होइन,
बेसार चाहिन्छ है ट्याक्क,
उहाँले बनाउन आँटेको छ आज सबै कुरा। म चाहिँ सहयोगीलाई के पो भन्छ,
हेल्पर
मात्र मात्र हेल्पर मात्र हो म तपाईँको।
फेरेन।
ऊ त्यो के हो त्यो छेउको। सुरुमा चाहिँ बेसार लाएर टक्क मोल्ने। यो बेसार चाहिँ अस्ति हामीले कुटेको, मैले कुटेकै हो है, हामीले भन्न मिल्दैन, मेरो श्रीमानज्यू त्यहाँ। त्यस पछाडि नुन
नुन चाहिँ धेर लाउनु हुँदैन, थोरै थोरै लाउने।
थोरै, अनि मजाले
त्यहाँबाट मजाले यसरी घोल्नुपर्ने हुन्छ, मिक्स गर्नुपर्ने हुन्छ।
मिक्स गर्ने। हाम्रो चाहिँ यो पकाउनुको लागि यहाँ कराई पनि रेडी भइरहेको छ होइन। ओ ओ ओ ह्यान्डसम त हुनु पर्यो है। अब ल तरकारी पकाउ अचार बनाउने मान्छे ह्यान्डसम भएको सुरुचोटि देखेको।
कपाल उँधो झरेर आँखा पुगेँ।
आँखा छोप्ने कपाल त छैन है।
ल पिसहरू चाहिँ अलिकति ठुल्ठुलो भयो, तर केही छैन, खाने हामीले नै हो।
हाम्रो चाहिँ ठुलो ठुलो चना भएको कि
ठुलो हो,
सानो त मुखमै भिज्दैन हो कि क्या हो। ओइ छि फोरी, अहिले नखानु न।
काँचै खाइदिन्छु है म।
यो चाहिँ कस्तो कस्तो मासु लाग्यो यसो भनिदिनु त।
यो चाहिँ अब प्रायः जसो उसको अचारको लागि चाहिँ छातीको मासु राम्रो हुन्छ क्या। अनि मैले प्रायः जसो छातीमा चाहिँ किन बोनलेस हुन्छ नि त, त्यही भएर छातीको लागेको, अलिअलि खुट्टाको पनि छ।
राम्रो राम्रो चाहिँ यता छ है। हड्डी पनि लाउनु हुन्छ, हड्डी पनि रहेछ।
हड्डी अलिक लगाएको छु, ठिक छ त। हड्डी फिल आउनु पऱ्यो नि त, त्यो मासु खाएको हो कि रुवा खाएको होइन कि।
मासु खाए जस्तो रुवा खान मिल्छ र। यति भयो। अब यसलाई के गरिदिने, एकछिन राख्ने कि
यसलाई ट्याक्क लगाएर छोपिदिनुपर्छ
ऊ त्यहाँ ऊ
यसले ठ्याक्क।
मेरिनेट भनेको चाहिँ के हो? मेरिनेट भनेको
खै थाहा भएन त्यो चाहिँ, अब मलाई खतरै सेप परिन फेरि।
ल यो पनि अब छोप्यौँ अब एकछिनको लागि।
अब यहाँ तेल लगाइदिने ठ्याक्क,
ल तेल पनि हाम्रो अघि भर्खरै लिएको एक पोकाइमै लगाइदिने हो डल्लै।
एक पकाइदिनु
सललल अब जान्छ
ठ्याक्क सुरुमा यहाँ लाउने होइन, अनि तार्नुपर्छ कि।
यसलाई। तर हाम्रो तार्ने पन्यु चाहिँ छैन, हुन्छ चम्चाले। केही समयको लागि अब यसलाई खारिन छोडिदिने,
ए लु है,
के कन्सिस गर्नु होइन,
त्यही त।
आइहाल्छ होइन। बढी भएको झिक्दा भयो नि त होइन, नपुग्नुभन्दा बढी भएको झिक्नु राम्रो हो। त्यही भएर हामी चाहिँ यहाँनिर एक प्याकेट तेल सबै लाउन गइरहेका छौँ। अब भयो एकछिनको लागि। अब यसलाई चाहिँ खारिन लाउने।
यो चाहिँ अब ठ्याक्कसँग शङ्ख सवाली अचार नाम गरेर म ट्रान्सपोर्ट हानिदिन्छु नि फेरि।
एबै आबै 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 आमा
दामी
म चाहिँ अब अचारको लागि हेल्परले यति धेरै काम त तर गर्दैन नि, के गर्छ ऊ मेरो, मैले काम गर्दा ऊ मेरो हेल्पर, उसले उहाँले काम गर्नुहुँदा म उसको हेल्पर है। यो चाहिँ
ट्याक्कसँग लसुनहरू पनि छ, लसुन अलिकति धेरै गर है। अनि त्यही हो,
प्याज, अदुवा, लसुन, टमाटर सबै मिक्स गरेर यहाँ उहाँको अचार बन्दैछ है। अब कस्तो हुने हो चाहिँ थाहा छैन, बा बिग्रिहाल्ने हो।
त्यो गरेर एउटा आइडिया सिकाउँछु म। यसो गर त, यसो गर, कसो गर भन्दाखेरि खै एउटा आइडिया तिमीलाई यता यहाँ मलाई भिडियो बनाइदियो।
आइडियाहरूमै साथीहरू आइडिया फालिदिने
यो भनेको चाहिँ एउटा रिड्युसिङ स्टिम हो क्या, फाल्ने होइन, यसलाई पनि राख्ने, किन फाल्नु र होइन।
यो चाहिँ
अनि यसो गर्ने, यसो गर्ने,
ठुलो ठुलै काट्ने,
यसो गर्ने होइन, यसो गर्ने। अब अलिक टाढो गरिदियो न। यो आफै भरे के हुन्छ, चलाउँदै जाँदाखेरि यसरी फक्रिँदै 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 यसरी ट्याक्क निस्किन्छ क्या।
फक्लेटा फक्लेटा निस्किँदै जान्छ। ए थाहा छ मलाई, त्यो पहिल्यै थाहा भएको कुरा हो।
तर अलिक यो सानो सानो यस्तो बनाउनु।
चपिङ बोर्ड चाहिँदैन त्यसो भए। ल जाने मैले, ल ल ल म पर्फेक्ट भइसकेँ।
यसलाई चाहिँ मजाले है अलिकति
यसको डल्ला चाहिँ निकाल्नु पर्ने, म त फाली पो दिन्थेँ यसलाई त।
किन फाल्नु भने काम लाग्छ हरेक कुरो। ल
म चाहिँ यहाँ टर्च बाल्नेवाला है, बत्ती त छ तर उज्यालो देखिँदैन। हाम्रो चाहिँ फाइनली अब तेल पनि खारिसक्यो।
ठ्याक्क अब लगाइदिने, अब चुपचाप बस है, यसरी देखिहाल्छ।
कसरी भन्दाखेरि कसरी भन्दाखेरि
यता हात डढ्यो नि हौ, हात भेट्यो नि, हात भेट्यो है गाइजहरू, ढङ्गा बेकारको मान्छेको।
सबै लगाइहाल्ने है। बनाइदिनु बाँडै
खै लौ त बनाउ आफै नआउने रहेछ, हात पो डढाइ खायो मैले त।
हात नि यहाँ पिल्छु तातो तेलमा। कहाँ सजिलो रहेछ र नि।
तर यो पिस चाहिँ सानो हुनुपर्ने।
हाम्रो पिस चाहिँ अलिक ठुलो भयो। यहाँ चम्ची, तर हो त्यसले गर्नुपर्छ है। ए
उसलाई पनि अलिकति यस्तो बनाउनु त। पिस चाहिँ धेरै ठुलै भएछ,
पिस चाहिँ ठुल्ठुलो भएछ है।
अलिक सानो सानो बनाउनु पर्ने। त्यही त अहिले पो धेरै ठुलो लाग्यो हो।
यहाँ हात पनि भेटायो नि हाम्रो अलिकति।
अँ त अब भरे पो फुलिन्छ त अहिले त के। अँ पिस त धेरै ठुलो भएछ हौ।
हाम्रो त अनि अघिको अचार त रेडी पो भइसक्न आँट्यो त। ओहो
ल त
आमा कस्तो राम्रो। ओए ल राम्रै हुँदो रहेछ लु, यस्तो पारेर बनाएको अचार पनि है।
ल अब चाहिँ अब अझै यो बाँकी छ, यो चाहिँ खारेको मात्रै हो।
यो चाहिँ खारेको हो। अब चाहिँ हामीले यसलाई उतार्यौँ है।
अब यसलाई चाहिँ
अब यसलाई अर्को भाँडामा राख्नुपर्ने हुन्छ।
हामीसँग चाहिँ तार्ने छैन गाइजहरू होइन।
यसले पनि अब अर्को चम्ची ल्याउँछु त्यसले भन्दा नि
चम्ची ल्याउँछु। मैले भनेको सुन्दैन कि तिमी।
मान्दैन पो त। म नि झिक्न मन लाग्यो यहाँ, मलाई त झिक्न पो दिनुहुन्न रहेछ हौ।
आम्बो दामी है। निरेर मैले बनाउनु नजानेको रोस्ट आज मैले बनाएँ, ठ्याक्क यस्तै हुन्छ नि त।
निराजन दाई यहाँ हेर्नु है, हेर्नु है, हेर्नु है, तपाईँको साथीले यसो भन्दैछ।
कालो भएको थियो।
बनाउँदाखेरि उही थियो होला त्यतिखेर पनि होइन।
अनि निराजन र मैले बनाउनु नजानेको भन्दैछु त, आज मैले बनाएँ।
त्यसमा तेल थोरै थियो होला तपाईँहरूको पक्कै पनि।
खोइ के भयो के भयो, तेल थोरै थियो कि आगो ज्यादा थियो कि के भयो, ग्यास हो कालो
ग्यासमा त त्यस्तो नहुनुपर्ने, सबैले बनाइराखेकै कुरा हो, तर के नमिलेको होला होइन।
ए के मिलेन के मिलेन।
तर थोरै हुँदो रहेछ है, पुरा तेल त जतिको तति छ होइन
अझ बढ्नु चाहिँ बढ्ने हो तेल चाहिँ।
तेल। ओहो
यो तेललाई केमा अहिले खन्याउँ त होइन, खन्याउनुपर्छ कि योमा खनेर हुन्छ।
अहिले तातो छ, एकछिनमा खनाउनुपर्छ। हुन्छ, अट्दैन त्यसमा त, उ त्यो ठुलो बोटकोमा चाहिँ अट्छ कि। हेर्नु है फाइनल लुक त्यसको। वाउ, कस्तो राम्रो पो हुँदो रहेछ हौ। नसोचेकै राम्रो भयो, यस्तो हुन्छ भनेर सोचेको थिएन।
यसको पनि अचार बनाइहालौँ होइन, यो भालेको अचार बनाइहालौँ होइन।
हेर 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 भाले कुदाएको।
अनि कहाँ के हुन्छ दादागिरी, भालेले दादागिरी हान्थ्यो नि त गाइस।
यो डेक्चीमा नै बनाउँदा हुँदैन?
होइन नि, अब त्यहाँ उ गर्नुपर्छ नि त, ऊ यिनीहरू टमाटरहरू भुट्नु पऱ्यो नि त।
ए भुट्ने हो।
ए मान्छे, अनि ऊ अमिलो, अमिलो नगर्नु नगर्नु त आगो ननिकाल्नु
अर्को नि थियो त उता नि, अर्को नि थियो उता नि, कता पऱ्यो? अघि मैले एउटा त लिएको थिएँ धारादेखि। यो तेललाई खन्याउनु भयो। ओइ उता पोखिन्छ है एकछिन, त्यो उयो हो त्यो नि निकालौँ, सबै डढ्छ। तातो त हातमा भएको छैन नि। भयो
छैन।
ल, यहाँ यति भयो। यसको लागि चाहिँ मैले
फेरि यहाँ क्या कससँगले
प्याज काटेको छु, त्यस पछाडि यहाँ लसुन पनि केलाइसकेको छु। अब बाँकी भनेको चाहिँ अदुवा छ। अदुवालाई चाहिँ धोएर मात्रै बनाउनुपर्छ, यो धोएर बनाउनु बाँकी छ।
मासाले यो भालेको नि म बनाएर खान्छु है अहिले।
यो दुइटा चाहिँ रेडी भइसक्यो। अहिले त प्याज मात्रै होला नि उयो भुट्ने, अहिले त प्याज मात्रै होला नि भुट्ने।
दहो
टमाटर फेरि कराईमा अब पकाउन आँटेको छौँ है हामीले चाहिँ। तेल दिइदिनु।
टमाटर ल्याउनु सबै
अब चाहिँ यो टमाटरलाई पनि धोएर काट्नुपर्ने हुन्छ। सबै त नलाउनु होला यो टमाटर त, अहिले भरे तरकारीमा पनि राख्नु होला नि अलिक त।
सबै त नलाउनु, तरकारीमा राख्नु, अनि तरकारीमा पुग्ने राखेर सबै लाउनुपर्छ।
त्यति भइगएको खारिने मासु।
होइन हौ, यसलाई मासुलाई काट्नै हो, कस्तो त हौ, छिनाएर म खाइहाल्छु है यसलाई पनि फेरि म। आएको है कसरी खेद्दा आउँछु आइजान्छ। अघि एउटालाई एक दुई पठाएको आउनु छोडो, तोरीहरू कुट्नु पर्ने,
खोइ तोरी भुटे, तोरी भुट्नुपर्छ।
भुटेर त कुट्नु पर्ने, त्यहाँ भुट न अब म त काम काम गर्दाले
अब चाहिँ काट्नै बाँकी छ लसुन त, खै काट्नु, प्याज भुट्दै गर्नु न। ए भिडियो गर्नु त। कति प्याज काट्नु?
ट्याक्क चाहिँ अलिक येल्लो येल्लो कस्तो हुन दिनुपर्छ, ब्राउन ब्राउन। अलमोस्ट रेडी हुन आँट्यो अब चाहिँ। त्यो डल्लै चाहिँ पत्ता पत्ता भएर फरर फुत्किँदैछ। टेक्निकले
मैले लगाएको त्यस्तै भन्नु नि।
उसले सिकाएको थियो मलाई, अनि मैले भिडियोमा यसो म ट्यालेन्ट हुन खोजिदिएको भन्नु थियो कि।
यो अहिले त्यहीँ लगाइदिन्छु, यो त्यहीँ लगाइदिनु।
त्यो भयो। अलिक पछाडि टमाटर अरू अरू मसलाहरू सबै लाउनुपर्छ।
ल हाम्रो लसुन पनि काटिसक्यो।
ल लसुन पनि लगाइदियो।
अब यहाँ म चाहिँ टमाटर काट्न थालेँ। त्यो चाहिँ सबै उयो मासुमै उयस गर्ने भन्नु न,
यस सबै मासुमा अचारमा
मिक्स गर्नुको लागि चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ मेरो श्रीमानज्यूले। नाक ठुलो भइहाल्छ है फेरि त। यहाँनिर चाहिँ मेरो श्रीमानज्यूले अदुवा कुट्दै हुनुहुन्छ। अदुवा चाहिँ मैले ढिलो केलाएर कराई उतारिसक्नु भएको छ यहाँ म नि।
मेसिन गनभन्दा फास्ट छ नि त।
अनि मासु चाहिँ कुरुम कुरुम, तर नि भिडियोमा र यो यसमा अलिक अलग देखिँदो रहेछ, हेर्नु त। आमामामा,
हामीले चाहिँ अघि यहाँ अलिक मरमसला छिटो कुटिएर अनि त्यो ढिलो भएर त्यसलाई उतारेर दिएको।
यो उतारेर
अहिले फेरि अब छोया गर्ने कोहीले होइन, त्यही हो।
हो नि,
अनि अर्को चिकन मसला नि ल्याउ त।
घरि भिडियो बनाइदेऊ भन्छ, घरि यो ल्याऊ भन्छ, घरि त्यो ल्याऊ भन्छ। साह्रै नै यो मान्छेले हराएको सुन्दाखेरि त म छक्कै पर्छु हौ। त्यो भएन यो भएन, त्यो ल्याऊ त्यो गर त्यो नगर। आमामामा,
खै नुन चाहिँ लाउँछ कि लाउँदैन? हाम्रो घरको मान्छेहरू कसैले पनि नुन लाउनु हुँदैन भने कि मैले त्यही भएर लाइनँ।
नुन लाउँदाखेरि बिग्रिन्छ अरू कुराहरू चाहिँ।
त्यही त बिग्रिन्छ भन्छ, त्यही भएर अमिलो लाउँदा त नबिग्रिनु पर्ने के अरे।
लाउनु भए लाउनु न त। अनि
होस् होस् होस्,
ए दाँतै चक्कु हाम्रो त, दाँतै कैँची। यहाँ चाहिँ मिट मसला नि लगाइसक्नु भएको छ। म यो मिट मसला र मिक्स मसलामा साह्रो झुक्किन्छु हौ। यहाँ भेनेगर पनि लगाइसक्नु भयो। भिनेगर कि भेनेगर?
भिनेगर
भेनेगर, भेनेगर अमिलो, हाम्रो भाषामा
भिनेगर जे भए पनि अमिलो अमिलो पनि स्वाद लगाइसकेँ।
सबैले बुझ्ने नेपाली भाषा अमिलो
कति छ
छ टन्ने अझै। भयो भयो, धेरै मसला लाउनुहुन्न,
होइन? अचार हो, धेरै धेरै खाने होइन, एउटा चोप्टा खाने हो।
चित्त बुझाउने हो छैन,
धेर माग्यो भने फेरि बजारमा जा भन्ने हो।
बजारमा जा भन्ने हो।
अब च्याट्टसँगले
यो अघिकोलाई
अघिकोलाई लगाइदिने।
होइन हौ, यो के पो भन्छ, तारेको मासुलाई यहीँ मिक्स गरिदिने।
अनि यहाँ अघिको तेल पनि अब थोरै लाउनु पर्ने हुन्छ अहिले।
तेल पनि चाहिन्छ हो।
अघिको तेल
यो चाहिँ अब अलमोस्ट बन्नै सक्न आँटेको होला है।
बनेको
म तेल लगाइदिन्छु ल।
तेल
हाम्रो तेल चाहिँ यहीँनिर छ, एक पन्युले हुन्छ, यही चाहिन्छ।
लाउन अहिले यस्तो गरेर ल।
होइन आउँछ त हौ, छ्या साह्रै यो केटा त।
बुढा पनि बुढी पनि जान्ने भएपछि यस्तो हुन्छ है।
त्यही त, धेरै जान्ने त नहुनु पो नि अलिक।
तर फेरि कोही कोही मान्छे यति ओभर कन्फिडेन्ट छ कि उसलाई थाहा छैन कि त्यो कुरा सम्बन्धी केही ज्ञानै छैन, तर पनि भनिदिरहेको हुन्छ कि मलाई सबै थाहा भइरहेको कुरा होइन, ऊ बाटो हुन्छ कि।
त्यही त, म त्यस्तो ट्यालेन्ट छु, थाहा नभई। त्यही त, के साह्रो नि।
अस्ति एउटा सरको बारेमा यस्तो दामी वर्णन गर्यो कि यस्तो अरे नि त यस्तो अरे, म होइन भन्छु, उसले हो त्यस्तो त्यस्तो भन्छ, म फेरि खुद त्यो सरसँग काम गर्छु है। अनि
छ्या त्यसो नभन न, कुन सर हो, अहिले आपत पर्न सक्छ। तर मैले सुनेर हो भनेको, उसले बुझेर हो भनेको कि कसरी हो भनेको।
नै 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 त्यस्तो नराम्रो खाले हो भनेको होइन कि, उहाँको त बिहे भएको छैन यस्तो यस्तो भन्छ कि।
फेरि मलाई चाहिँ बिहे भएको छ भनेर भनिदियो कि साथीले, त्यही घर छेउकै साथीले। ए भनेको नि मैले चाहिँ। लु भयो।
ल बाबा बाउ
वाउ, मासुभन्दा धेरै मसला चाहिँ नहोस् है। कोही कोहीको अचारमा मासुभन्दा धेरै मसला भयो यताउता भन्ने सुनिरहेको थिएँ।
अचारमा त अनि त्यस्तै हो नि त हुने।
फाइनली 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 हाम्रो मासु चाहिँ रेडी भइसकेको छ, मासुको अचार।
ल
यहाँनिर चाहिँ हाम्रो अचार लाउने बट्टा एउटा यो भयो,
अर्को तिनवटा ल्याएको चारवटा ल्याउनु पर्ने रहेछ के अरे।
अर्को यो भयो, दुईटा सेम छ, एउटा अलिक डिफ्रेन्ट छ है।
ल गाइजहरू यसो के होइन, मेन कुरा गर्न बाँकी छ नि त।
सेम सेम बट अहिले लगाइहाल्ने होइन होला।
होइन
है उसको चाहिँ सबैभन्दा सुरुमा चाहिँ चाख्नै हुन्छ। हेरौँ है अब। छ्या, बास्नाले अगाइदिइराखेको मान्छेहरू। नुन लाग्यो र?
बाबा
नुन त लागेन होला, लाग्यो?
लगाएको नि मैले
ए गाइजहरूले लाउनु हुँदैन भनेको छ, म लाउँदिनँ अब भन्दै थियो, लाउनु त लगाएको रहेछ।
खाइहाल्यो।
हेर्नु न यस्तो एकल काटे यसलाई भनिन्छ। ऊ
देखाउ न आफूलाई नि,
वानबाट भिडियो गरेको, अनुहार त डल्लै सबै त आउँदैन।
ठिक छ नि? अमिलो बढी भयो नि,
अमिलो अमिलो छ, मिठो छ, तर अमिलो अमिलो हुन्छ। लप्सीको त योभन्दा बढी नै अमिलो हुन्छ।
अमिलो बढी भयो नि।
ठिक छ,
मैले अलिक अमिलो धेर लागेको छु। हेर न मलाई हेरेको
अमिलो धेरै लागेको छ भन्छ कि मैले ठिक पारेको नि त होइन।
लागेको छु भन्छु, मैले अलिकति आधी लागेको भन्छ नि त,
ठिक छ ठिक छ, अमिलो हुन्छ, चट्ट पिरो अमिलो मिसेको हुन्छ अचार भनेको
तर पछि नपाउँदाखेरि त अमृत पो हुन्छ है।
हो नि। कुखुरा चाहिँ हाम्रो आएको आएको गर्छ।
कराई पनि बनाइदियो।
मेरो श्रीमानको कला हेरौँ है त। आम्मामा, मान्छे मात्रै राम्रो होइन रहेछ, कला पखाल्नुपर्छ होला एकचोटि त।
यसलाई धुने कि यस्तै अघि सुकाइरहनु पर्थ्यो नि बाहिर।
त्यही त। आम्मामा, यो त मासुको अचार खत्रै दामी देख्यो हो। आम्मा, नसोचेकै राम्रो भयो नि। अझ हामीले यहाँनिर के लाउनु बिर्स्यौँ भने तेल, त्यस पछाडि तोरी लगाउनु चाहिँ लगाएनौँ है, त्यही पनि ठिक छ यतिको।
पानी
बोल्नुहोस्।
अब चाहिँ हामी
बट्टा नि धोएर ल्याइसक्यौँ, यो पुछपाछ गरेर हाम्रो काम भनेको यो अचार त आँखामै बसेको छ आज त मेरो त। अब अचारको बिजनेस गर्नु पर्ला जस्तो छ। यहाँ कुखुराहरू चाहिँ आएको आएकै गरेकोले
500 रुपियाँको एक बट्टा हो गाइज।
हो।
कसैले किन्नु मन छ भने कन्ट्याक्ट राखिहाल्नु होला।
प्याकिङ सुरु भयो। अर्को बट्टा चाहिँ अलिक खुम्चिने रहेछ।
खुम्चिन्छ कि भनेर
वाउ, हेत्तेरिका बेला कुबेला। ल हाम्रो यो सेतोवाला बट्टा एकदम बिचो दह्रो भएको बट्टामा लगाउँदै हुनुहुन्छ। यो चाहिँ बाहिरदेखि नै हेर्दाखेरि, बट्टादेखि हेर्दा नै ओहो देखिन्छ होला नि। बिग्रेको नि थाहा हुन्छ नि त यस्तो सेतो भए चाहिँ है। हामीले ल्याउन मिस्टेक गऱ्यौँ। पसले अङ्कलले पनि पहिलो दह्रो हुन्छ, पहिल्यै राम्रो हुन्छ भन्नुभयो, त्यही भएर लिएको हो। उयो लाउनु न, प्लास्टिक लाउनु न त्यसमा नि कि।
नलाउनु।
हाम्रो एउटा डल्लै ब्रोइलर भन्दो रहेछ नि त।
यो ठिक रहेछ नि त, टेरेको हो।
अँ, यो त झऱ्यो भने नि फुट्दैन।
हेर त कस्तो छ अचारवाली।
कामी सक्यो खुट्टा फोटो खिच्नुहुन्छ,
यस्तो क्लोज गर।
फोटो खिच्नुहुन्छ भनेर पुरा पोज दिएर बसेको कि। यो चाहिँ नयाँ अचार मिनराज कुलुङ राईबाट बनेको एकदम ताजा अनि स्वादिष्ट अचार। म त जिब्रोमै झुन्ड्यो, तर मैले एउटा कि दुईवटा मात्रै चाखेँ नि, धेरै चाखिनँ।
हामीले चाहिँ दुई प्याक, दुई सिल प्याक ट्याक्कसँगले अचार पनि रेडी भयो। यसको चाहिँ फोटो खिच्दैछ र अनि म चाहिँ यहाँ एक्लै यो पकाउँदैछु कि यो मासु अघिको ट्याक्कसँग यो तरकारीको लागि दिनभरि चाहिँ अचार बनाइयो दुई बट्टा अचारको लागि। यो चाहिँ अब अहिले बेलुकाको लागि। यो बत्ती मरिहाल्छ हौ, यो धेरै तातो हिटिङ भयो भने मर्दो रहेछ कि, मलाई थाहा थियो हेर्नु है। ल पाकेपछि चाहिँ ट्याक्कसँग म देखाइदिइहाल्छु नि होइन त, होइन त केटा हो। यहाँ छ ड्रोनहरू एमएमए डन क्विन हो यो चाहिँ। यहाँ छ एउटा यसको छोरा राजकुमार राजकुमारी। डन हेर सुँगेको मासु सुँगेको हेर, मासु सुँगेको हेर। यिनीहरूलाई अघि मैले कति दिएको, टोक्न नसकेर टोकेको टोकै टोकेको टोकै गर्थ्यो के अरे। आमा दामी है ल, बवाल देखियो है। अलमोस्ट रेडी हुन आँट्यो है। अब चाहिँ ठ्याक्कसँग टोमेटो लगाइदिनु पर्यो। अनि त्यसपछि लास्टमा नुन लाउँछु। I think यो खानाको लागि तताएको पानी रहेछ। ठ्याक्क मैले चाहिँ लगाइदिएँ। त गाइजहरू आमामा स्मेल चाहिँ भवाल आउँदैछ त है। अब सट्ट थोरै ग्रेभी लगाइदिनुपर्छ। ए तुफान गाइजहरूलाई आजसम्म नखाएको खतरा मिठो पकाएर खुवाइदिन्छु म हो कि। हाम्रोमा चाहिँ फेरि अब तल्लोको ल्याउँदा माथिल्लोको ल्याउँदा बाँडी बाँडी खाने चलन छ कि, त्यही भएर सट्ट माथिल्लो घरको लागि चाहिँ यसो विचार गरेर लगाइदिनु न हुन्छ।
कति हो कति होला नि।
हामी चाहिँ तल्लो माथिल्लो यसरी बाँडेर खान्छौँ। आजको यस्तो भएको छ तरकारी।
दिलाने टाउकोमा पस्किदिइहाल्नु
नुन चाहिँ हल्का ज्यादा भएको छ, तर खानासँग एकदम बवाल हुन्छ भन्ने मैले एक्सपेक्ट गरेको छु। खै त डाँडो हटाउनु त,
अझै खान्छ होला एक दुईवटा।
डाँडो हटाउनु त।
लु
स्याट एमएमएम।
दिइहाल्नु
ल यो चाहिँ मेरो आइसकेको छ मालपानीहरू गाइजहरू होइन। ल है गाइजहरू मालपानी खाऊ है। अब चाहिँ खानु खानु खानु, तेरेका खानुपर्छ एक बारेको जुनीमा।
म त माम त धेर हुन्छ होला। मेरो मुनि लाग्नु परेर आउँछ यहाँ हेर्दै हो।
खै त सुस्मिता पनि देखियो।
ए लु आमामामा फेरि
देखिसक्यो होला।
खाए ल भन्नु।
खाएँ ल, कस्तो बिरालो आएर खानु नानु।
लु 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 खाऊ खाऊ खाऊ। म भिडियो गरिदिँदैछु गाइजहरू, खाइदिनु होला नि त।
खाइछ है। म त त्यतिको कहाँ हुन्छ यहाँ आयो।
भात त चिसो भइसकेको छ है।
बासीमा पनि छ।
ए बासीमा हो।
त छैन।
मैले हल्का अलिकति नुन बढी, ए होइन ठिकै भन्दैछ नि, झोल अलिक लाग्यो तर ठिकै हो यत्तिकै। धेरै पनेर पनि खानुहुन्न क्या, रस आउँदैन फेरि, झोलै मात्रै हुन्छ। लु हो।